एउटा पृष्ठभूमि कसरी सुरु भयो भन्ने त्योबाट धेरै कुराहरू हो। म ठ्याक्कै विषयवस्तुमा छिर्छु। अहिलेको जुन शिक्षा नीति ले के गर्न खोजेको छ, अहिले शिक्षा नीति किन यो बेला शिक्षा नीति किन सार्वजनिक गरियो, शिक्षा नीतिले मूल शिक्षा नीति सार्वजनिक गरिनुको मिसन के हो एउटा कुरा। अर्को कुरा चाहिँ शिक्षा नीति सार्वजनिक गरिँदै गर्दा संविधानको जुन हामी संविधानलाई मूल कानुन भन्छौँ, संविधानको स्पिरिटलाई ध्यान दिइयो कि दिइएन र यो अब यसको कार्यान्वयनको चरण चाहिँ कसरी अगाडि बढ्ला र शिक्षा नीतिले एउटा वे देखाउनु पर्ने हो, बाटो देखाउनु पर्ने हो, एउटा गोरेटो देखाउनु पर्ने हो हिँड्नलाई चाहिँ, त्यसले देखाउन सक्छ कि सक्दैन भन्ने विषयमा म छोटो आफ्नो कुरा राख्छु। सुरुमा त के भन्दाखेरि जस्तो शिक्षा चाहिँ के भने राज्यको दायित्व, नागरिकको अधिकार हो भन्छ क्या शिक्षा चाहिँ। अनि शिक्षाको महत्त्व किन भयो त भन्दाखेरि तपाईँको राज्यको लगानीको हिसाबले हेरौँ, तपाईँको विद्यार्थी सङ्ख्याको, अभिभावकको, शिक्षाले मुलुकका लागि राष्ट्रका लागि गर्ने योगदानको हिसाबले पनि हेर्नुभयो भने तपाईँको सबभन्दा धेरै पहिलो नम्बरमा चाहिँ शिक्षा आउँछ, यसको त्यति भूमिका छ। त्यस कारणले अहिले सरकारले, म छोटो एकै मिनटमा सरकारले किन ल्यायो भन्ने कुरा राखेपछि अनि बल्ल म अरू कुरा राख्छु। सरकारले चाहिँ अहिले के भनेको छ भन्दाखेरि जस्तो संविधान आइसकेपछि नयाँ शिक्षा ऐनहरू जारी हुन सकेको छैन र त्यो नयाँ शिक्षा जारी हुनभन्दा पहिले शिक्षा नीतिको माध्यमबाट चाहिँ संविधानलाई आधार मानेर नयाँ शिक्षा नीतिहरू तय गरौँ र त्यही शिक्षा नीतिको गाइडलाइनमा चाहिँ नयाँ शिक्षा ऐनहरू जारी गर्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो भन्ने हिसाबले चाहिँ सरकारले चाहिँ यो जारी गरेको भनेर हामीसँगका फोरमहरूमा पनि शिक्षा मन्त्रीज्यूले त्यही कुराहरू बताउनु भएको छ। र यो सरकारले चाहिँ के लजिक दिएछ भन्दाखेरि तपाईँको मुलुकमा संविधान चाहिँ राज्यको मूल कानुन हो, सबभन्दा ठुलो कानुन भनिन्छ हामी संविधानलाई चाहिँ। त्यही संविधानकै बेसमा रहेर राज्यले विभिन्न स्वरूपका नीति नियमहरू बनाउँछ, यो सुल्टो बाटै छ बाटो चाहिँ। अनि त्यही राज्यले बनाउने नीति नियमहरूको बेसमा रहेर ऐन नियमहरू हुँदै अनि त्यसपछि बल्ल कार्यान्वयन चरणमा हामी अगाडि बढ्ने हो। मैले शिक्षा नीतिको विषयमा म एउटा पत्रकारको हिसाबले मैले के देखाएको छु भन्ने कुरा भन्छु। म अहिलेको शिक्षा नीति र संविधानको बिचमा चाहिँ त्यति धेरै तारतम्य देखिँदैन। संविधानले के भनेको छ भन्नुहुन्छ भने तपाईँको आधारभूत तहसम्म अनिवार्य र निःशुल्क र माध्यमिक तहसम्म निःशुल्क शिक्षा पाउने हक छ भन्छ संविधानले। तर नीतिले के भनेको छ भन्दाखेरि माध्यमिक तहसम्मको शिक्षा चाहिँ पाउने अधिकारको ग्यारेन्टी चाहिँ नीतिले गरेको छैन। अहिलेको मूल फरक हामीले के देखिरहेछौँ भन्दाखेरि संविधानले नागरिकको जुन तपाईँको चाहिँ अनिवार्य र निःशुल्क शिक्षाको जुन प्रत्याभूति गरेको थियो संविधानले, संविधानमा लेखिएको भनेको चिज चाहिँ के हो त भन्दाखेरि त्यो नागरिकको अधिकार हो त्यो चाहिँ। तर त्यो अधिकारलाई चाहिँ तपाईँको नीति बनाउने भनेको चाहिँ फेरि सरकारले बनाउने हो र त्यो नीति बनाउँदा चाहिँ संविधानको स्पिरिटलाई चाहिँ हेर्नुपर्ने हो, तर त्यो स्पिरिटलाई हेरे जस्तो चाहिँ देखिएको छैन। र माध्यमिक तहसम्मको शिक्षालाई पनि त्यसरी हेर्ने भन्ने खालको कुरा गरिरहेछ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि जस्तो हामी सङ्घीयतामा गयौँ भनेका छौँ, सङ्घीयतामा जाने भनेको के हो त भन्दाखेरि सबभन्दा नजिकको सरकार जाने भनेको हो, सबभन्दा तपाईँको जनताको तल्लो तहसम्म सरकारको पहुँच पुगोस् भन्ने हिसाबले जनतालाई, तल्लो तहको जनताले अधिकार पाउने, तल्लो तहको जनताले चाहिँ नजिकबाट सरकारलाई अनुभूति गर्ने, नजिकबाट सरकारको सेवा पाउने भनेको हो खासमा। र शिक्षा त्यस्तो चिज हो जहाँ सङ्घीयताले सबभन्दा नजिकको सरकारको अनुभूति शिक्षाको माध्यमबाट गरिन्छ। किनभने मुलुकमा अरू कुनै पनि संस्थाहरूले शिक्षाको, अरू कुनै पनि संस्थाहरूले तपाईँको गाउँ गाउँसम्म सरकारको प्रतिनिधित्व गर्दैनन्, एकदम थोरै छन्, केहीले गर्छन्। स्वास्थ्य लगायतका अरू थुप्रै चिजहरू छन्, कृषि लगायतका थुप्रै संस्थाहरू छन् जसले गाउँमा सङ्घीयताको अनुभूति दिलाउँछ। तर शिक्षा त्यस्तो पहुँच भएको र त्यस्तो ठुलो चिज हो कि तपाईँको गाउँ गाउँमा स्कुल छ, गाउँ गाउँमा टिचरहरू छन् भनेको ऊ चाहिँ राज्यको प्रतिनिधि हो कि। त्यस कारणले स्थानीय तहमा शिक्षाको व्यवस्थापन गर्ने कुरालाई चाहिँ तपाईँको जुन स्थानीय तहको अधिकार हो भन्ने रूपमा लिइएको थियो, कसैले माया गरेर कसैले दया लाएर दिएको होइन, यो संविधानमा लेखिएको हो। संविधानमा लेखिएको भनेको चाहिँ संविधान भनेको चाहिँ आम सहमतिको एउटा राजनीतिक दस्तावेज हो। यहाँ अहिलेको सरकारलाई मन परेर अथवा मन नपरेर अधिकार कटौती गर्ने अथवा राखिएको होइन। तर त्यो जुन अधिकार थियो स्थानीय तहसम्म शिक्षाको व्यवस्थापन गर्ने, माध्यमिक तहको शिक्षाको व्यवस्थापन गर्ने अधिकार चाहिँ स्थानीय तहलाई दिइयो भनेर भनेको थियो, त्यो अधिकार यो नीतिले काट्यो।
मैले दुई तिनवटा चिज प्रश्न गर्न खोजेको छु। यो अब हामी बल्ल यो शिक्षा नीतिको विषयमा सरकारले कार्तिक 17 गते यो नीति मन्त्री परिषदले स्वीकृत गरे पनि केही समय यसलाई स्थगित राखेर भर्खर सार्वजनिक गरियो र मलाई लाग्छ तपाईँको यो शिक्षाको फोरमहरूमा भर्खर शिक्षा नीतिको विषयमा बहस पैरवीहरू सुरु भएको छ। अब यो कुराहरू आउला, बिस्तारै बाहिर खुल्दै जालान् कुराहरू। त्यस कारणले त्यो अधिकार जुन स्थानीय तहलाई जुन अधिकार दिएको थियो त्यो अधिकार काट्ने तपाईँको एउटा ताकत चाहिँ शिक्षा तपाईँको अहिले जारी गरिएको सरकारले जारी गरेको शिक्षा नीति कहाँबाट पायो भन्ने हो एउटा चाहिँ यो अलिकति यो तारतम्य मिलेको छैन भन्ने मलाई लाग्छ। अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको शिक्षाकै विषयहरूमा थुप्रै चुनौतीहरू हामीले देखेका छौँ। जस्तो निजी शिक्षाको विषयमा कुराहरू आयो। निजी शिक्षाको लागि चाहिँ के भनेको थियो त भन्दाखेरि तपाईँको राष्ट्रिय शिक्षा एउटा उच्चस्तरीय शिक्षा आयोग जुन थुप्रै विज्ञहरू बसेर बनाउनु भयो, त्यो शिक्षा आयोगले चाहिँ सरकारले सिफारिस गरेको थियो कि निजी शिक्षाले चाहिँ तपाईँको समाजमा वर्गीय विभाजन ल्यायो। डाक्टर तपाईँको तीर्थ वानियाले भनेको कुरो मलाई एउटा याद आउँछ, समाजमा अरू हिसाबले चाहिँ क्लासलेस सोसाइटी बनाउन सकिन्छ अरे, समाज वर्गीयविहीन बनाउने हामी सक्छौँ रे, तर शिक्षा नै त्यस्तो चिज हो जहाँ वर्गीय विभाजन चाहिँ रोक्न एकदम गाह्रो हुन्छ, किन सबैले बराबर पढाउँ भनेर त सम्भव छैन नि भनेर उहाँले भन्नुहुन्थ्यो एउटा सन्दर्भमा। मलाई यहाँ के लाग्यो भने तपाईँको शिक्षाले एक त स्वाभाविक रूपमा वर्गीय विभाजन गराउँछ नै समाजमा, क्लासलेस सोसाइटी हुन दिँदैन, तर हामीले यहाँ चाहिँ के गरेका छौँ त भन्दाखेरि दोहोरो शिक्षा नीतिको माध्यमबाट हामीले चाहिँ दोहोरो खालको जनशक्तिहरू उत्पादन गरिरहेछौँ। त्यसलाई आयोगले एउटा तपाईँको चाहिँ यो गर भनेको थियो आयोगले, आँखामूलक हिसाबले जाऊ, 10 वर्षभित्र यसो गर भन्ने एउटा रिकमेन्डेसन गरेको थियो, तर त्यो रिकमेन्डेसनलाई पनि उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन त सार्वजनिक गरिएन। त्यो प्रतिवेदनमा भएको मूल अंशलाई पनि यो नीतिले चाहिँ आत्मसात गरेको देखिएन। अब निजी शिक्षाको विषयमा त्यो पोलिसीले गरेन भनेपछि त्यो पोलिसीकै बेसमा आउने हो ऐनहरू, नियमावलीहरू, अब त्यसले गर्छ भन्ने धेरै आशा गर्न सकिने स्थिति छैन। अनि अर्को चाहिँ तपाईँ अस्ति मलाई अध्यक्षज्यूले के के होला सम्भावना विद्यार्थीको पाटोमा, शिक्षकको पाटोमा भन्नुभएको थियो। शिक्षकहरूमा अहिले यति धेरै अन्यल छ, संहितामा हामी प्रवेश गरिसकेपछि सबभन्दा धेरै अन्यल भएको शिक्षामा हो अहिले। अस्ति मैले सामाजिक सञ्जालमा पनि राखेको थिएँ, असारमा गएको असारमा सेवानिवृत्त भएको शिक्षकलाई पुस 4 गते बढुवा टाँसिएको छ। भनेपछि राज्यसँग कति धेरै अभिलेखीकरणमा राज्य कमजोर छ भन्ने एउटा गजबको प्रमाण हो। यो तनहुँको हो। धेरै अनलाइनहरूले पछि नयाँ न्युज पनि बनाउनु भयो यसलाई। असारमा सेवानिवृत्त भएको मावि सेकेन्ड क्लासको टिचरलाई पुसको 4 गते तपाईँको चाहिँ बढुवा गरियो। उहाँले साउनमै तपाईँको पेन्सन पट्टा सुविधा सबै लिइसक्नुभयो। यस्तो छ राज्यको पोलिसी। अहिले माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन स्थानीय तहलाई दिने भन्दै गर्दा त्यहाँ के के चिज जोडिएको थियो त भन्दाखेरि त्यहाँ विद्यार्थीको कुरा जोडिएको थियो, त्यहाँ शिक्षकका कुरा जोडिएको थियो, त्यहाँ अभिभावकको कुरा जोडिएको थियो। तर यो नीतिले के गरिदियो शिक्षकको हकमा भन्नुहुन्छ भने अब स्थानीय तहबाट त्यो अधिकार बाहिर ल्याइसकेपछि अब शिक्षकको भर्ना चाहिँ अहिले जुन शिक्षक सेवा आयोगले माध्यमिक तहदेखि सबै तहका शिक्षकहरूको चाहिँ एउटा एपोइन्टमेन्ट गर्छ, स्थायी नियुक्तिको सिफारिस गर्छ, त्यही काम चाहिँ अब गर्नुपर्छ भन्ने हिसाबले अहिलेको शिक्षा नीतिले चाहिँ स्थायी शिक्षकको नियुक्ति त्यहाँ प्रश्न लेखेको छ, स्थायी शिक्षकको नियुक्ति शिक्षक सेवा आयोगबाट हुनेछ भन्ने कुरो लेखेको छ। अब यसले गर्दा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सरकारले अहिले भएको कन्फ्युजन क्लियर गर्छु भन्न त खोजेको होला, किनभने शिक्षक नियुक्ति कसरी हुन्छ भन्ने कुरा बडा अन्यल छ अहिले। कोही गाविसले गरिदिएछ, कोही नगरपालिकाले थाहै भनिदिएछ, कोही तपाईँको उपमहानगरपालिकाले तपाईँ अस्थायी हो भनिदिएछ। अब कति वर्ष भयो टिचरहरू पर्मानेन्टै हुन सकेका छैनन्। त्यो हिसाबमा क्लियर गर्नु त खोजेको होला, तर त्यो क्लियर गर्छु भन्दै गर्दा चाहिँ फेरि के भएको छ त भन्दाखेरि संविधानसँगको कुरो फेरि बाझिया छ। अब यसलाई कसरी मिलाउँछ राज्यले, सरकारले, त्यो एउटा पार्ट चाहिँ हेर्न बाँकी छ। अर्को कुरा चाहिँ शिक्षकको कुरा त्यो भनिसकेपछि अर्को कुरा चाहिँ मलाई के आउनु मन लाग्यो भने थोरै युनिभर्सिटीको पार्टमा हामी उच्च शिक्षाको विषयमा थुप्रै बहस पहिले योहरू गर्छौँ। उच्च शिक्षा र माध्यमिक शिक्षामा के फरक छ त भन्दाखेरि उच्च शिक्षा भनेको चाहिँ अलि स्वतन्त्र ढङ्गले चल्ने, स्वतन्त्र ढङ्गले चलाउन दिने, नीति पनि त्यस्तै हुन्छ, चल्ने पनि त्यस्तै हुन्छ। माध्यमिक तहसम्मको शिक्षा र उच्च शिक्षामा त्यो फरक पाउँछौँ हामीले। तर यहाँ के गरियो भन्दाखेरि तपाईँको विश्वविद्यालयहरू त स्वतन्त्र ढङ्गले चल्छन् नि, मावि तहको टिचर 60 वर्षमा रिटायर हुन्छ, युनिभर्सिटीमा 63मा रिटायर हुन्छ, छुट्टै नियम छ, छुट्टै कानुनले गाइड गर्छ। तर यहाँ अहिले के गर्न खोजिँदैछ भन्दाखेरि तपाईँको प्रधानमन्त्री कुलपति भएको विद्यमान प्रावधानमा त परिवर्तन गर्नुपर्छ भन्ने आवाज उठिरहेछ भने अहिले चाहिँ फेरि प्रधानमन्त्रीको अध्यक्षतामा विश्वविद्यालयमा एउटा परिषद बनाउने र त्यसले गाइड गर्ने भन्ने एउटा कुरो उठेको छ। त्यो यसलाई आम रूपमा समाजले त्यति राम्ररी लिएला भन्ने मलाई लाग्दैन। यो मेरो पर्सनल ओपिनियनको कुरा रह्यो। अर्को चाहिँ के भन्दाखेरि जस्तो विश्वविद्यालयले सम्बन्धन दिन पाउँदैनौँ भनेको छ, हामीले धेरै न्युजहरू लेखौँ हो, सम्बन्धनमा गलत भएको छ, सम्बन्धनमा हामीले सही अभ्यासहरू गर्न सकेका छैनौँ। विश्वविद्यालयले पूर्वाञ्चल विश्वविद्यालयका सबै कलेज, अधिकांश कलेज काठमाडौँमा छन्, पोखरा विश्वविद्यालयका धेरै कलेजहरू पोखराभन्दा बाहिर धेरै छन्। भनेपछि किन यसरी चाहिँ एफिलिएसन दिनु पर्यो भन्ने कुरा उठेको धेरै वर्ष भयो। तर यहाँ अहिले चाहिँ के गर्यो भन्दाखेरि विश्वविद्यालयले सम्बन्धन दिनै पाउँदैन, विश्वविद्यालयको सम्बन्धनमा रोक लगाइनेछ भनेर भनेको छ। अब विश्वविद्यालयले आफ्ना गतिविधि स्वाभाविक रूपमा सहज रूपले अगाडि बढाउनु पाउँदैन भने विश्वविद्यालयले के काम गर्छ? फेरि सम्बन्धन दिने नदिने अधिकार पनि विश्वविद्यालयसँग रहँदैन भने प्रधानमन्त्रीको अध्यक्षतामा अहिले को प्रधानमन्त्री नीति बनाउँदा अहिले पोजिसनमा को छ भन्ने कुरा ठुलो कुरो होइन। त्यस कारणले तपाईँको चाहिँ अब प्रधानमन्त्रीको अध्यक्षतामा त्यसरी टिम बनाउने, अनि त्यसपछि चाहिँ विश्वविद्यालयका जुन अधिकारहरू हो त्यो सबैलाई रोक लगाउने भनिसकेपछि यो सही हिसाबले अगाडि बढ्छ भन्ने मलाई लाग्दैन। अहिले नीतिमा देखिएको एउटा उच्च शिक्षाको कुरा, उच्च शिक्षालाई गाइड गर्ने संसारभर तपाईँको सार्कमा पनि हेऱ्यो भने, भारतमा पनि हेऱ्यो भने विश्वविद्यालय अनुदान आयोगले नै विश्वविद्यालयहरूलाई गाइड गर्ने हो। अम्ब्रेला एक्ट बनाउने भनेको त्यही भएर बनाउने भने हो। सबैमा समकक्षताका कुराहरू होलान्, क्वालिटीका कुराहरू होलान्, के गर्ने के नगर्ने भन्ने होला, कसले कति अनुदान पाउने भन्ने कुरा होला, टिचरको क्वालिफिकेसन के हुने भन्ने होला, विद्यार्थीको के हुने भन्ने होला, त्यो सबैका लागि युजिसी चाहिएको हो नि त। हामी कहाँ युजिसी भन्यो भने धेरै बुझ्दै बुझ्नुहुन्न, त्रिभुवन विश्वविद्यालय भने हो भन्नुहुन्छ। युनिभर्सिटी ग्रान्ट कमिसनले हो नि त सबै विश्वविद्यालयलाई गभर्न गर्ने त, उसले हेर्छ नि त, उसले हेर्ने बनाउने हो नि। अब यहाँ तपाईँको युजिसीलाई पावरफुल पनि बनाउने भन्ने कुरा पनि कता कता यहाँ नीतिले लेखेको छ, तर फेरि राजनीतिक रूपमा यो खालको हस्तक्षेप पनि जोडिया म देख्छु। त्यस कारणले यो छाता ऐनको थोरै कुराहरू, अब विद्यार्थी थोरै भएको कलेजहरू मर्ज गर्छन् भन्दाखेरि नीतिले, जहाँ कि यो त्यो पाटो चाहिँ त्यो नीतिले हेर्न सक्ला भन्ने नै मलाई लाग्दैन। किनभने जे चिज हेर्न सकिन्छ, जे चिज आफूले गर्न सकिन्छ त्यो भन्यो भने राम्रो हुन्छ। अब तपाईँको विद्यालय त मर्ज गर्न नसकेर हामी कत्रो धेरै ठुलो समस्या परिरहेछौँ भने अब तपाईँको कलेजहरू मर्ज गर्ने जिम्मा त युजिसीले लिन्छ नि त। कलेजहरू मर्ज गर्ने जिम्मा त तपाईँ युनिभर्सिटीले लिन्छ नि। युनिभर्सिटीलाई पोलिसी बनाएर यो गर यो नगर भन्ने एउटा ठुल्ठुलो गभर्न पो गर्न सक्छ त राज्यले, सरकारले सिधै हस्तक्षेप गर्न सक्दैन। यसको स्वायत्तता भनेको के त? युनिभर्सिटीको तपाईँको चाहिँ मन्त्री निकाल्न सकिन्छ, भिसी निकाल्न सकिन्न भनेको के त? तपाईँले आज मन परेन भने मुलुकको कुनै पनि मन्त्री प्रधानमन्त्रीले निकाल्न सक्नुहुन्छ, तर उपकुलपति निकाल्न सक्नुहुन्न। भनेको त्यो उपकुलपति निकाल्न नसक्ने किन बनाएको त भन्दाखेरि त्यो स्वायत्त ढङ्गले चल्नुहोस्, तपाईँ यति जिम्मा लिएर यो चलाउनुहोस् भने हो नि त। तर हामीले चाहिँ के भन्दाखेरि अब यो एउटा कुरामा मात्रै त्यसरी गरेर भएन, अलिकति यसमा चाहिँ तारतम्य मिलेको छैन भन्ने मलाई लाग्छ। अर्को चाहिँ के भन्दाखेरि जस्तो तपाईँको अब एउटा मलाई रोचक लागेको चाहिँ नेपाललाई चाहिँ एजुकेसनको हब बनाउने भनेको छ क्या त्यो नीतिले चाहिँ है। मैले सरले भनिसकेपछि यो शिक्षा नीति मलाई एउटा राम्रो फाइदा चाहिँ के भयो भने पढ्न त अलिअलि हामीले पढिरहेको थियौँ, हामी शिक्षा पत्रकार समूहमा साथीहरू हामी छलफल गरिरहन्छौँ। उहाँले भनिसकेपछि चाहिँ मैले त्यो नीतिलाई दुई तिनचोटि केलाएर हेरेँ के के रहेछ त, एकपल्ट म अलिकति हेरौँ पढौँ भनेर। त्यो नीतिले चाहिँ नेपाललाई शिक्षाको हब बनाउने भनेको छ। शिक्षाको हब बनाउने त यस्तो पोलिसी त शिक्षाको हब त बन्दैन होला होइन। नेपालमा केही विद्यार्थीहरू बाहिरबाट पढ्न आउनुहुन्छ, त्यो पक्का हो। कृषिमा पनि पढ्न आउनुहुन्छ, युनिभर्सिटीमा पनि पढ्न आउनुहुन्छ। गोविन्द सरलाई पनि थाहा छ, नेपाली केन्द्रीय विभागमा पनि बाहिरका विद्यार्थीहरू पढ्न आउनुहुन्छ। तपाईँको सबै विषयहरूमा अलिअलि बाहिरका विद्यार्थीहरू पढ्न आउनुहुन्छ। तर हब बनाउने भने त अहिले आएको छ नि अस्ट्रेलियामा सबभन्दा धेरै विद्यार्थी कहाँ जान्छन्, सबभन्दा राज्यको सबभन्दा धेरै पैसा के का माध्यमबाट विदेश गएको छ भन्ने कुरा त आइरहेछ नि त। त्यस कारणले तपाईँको स्वदेशमै बस्ने, स्वदेशमै पढ्ने, स्वदेशमै केही अवसरहरू सिर्जना गर्ने नीति नल्याएसम्म कसरी तपाईँको हब बन्छ? विद्यार्थीलाई चिकित्साशास्त्र पढ्न चाहने विद्यार्थीलाई यहीँ पढ्ने वातावरण बनाइदिनुहोस् न, इन्जिनियरिङ यहीँ पढ्ने वातावरण बनाइदिनुहोस् तपाईँको। अनि हब विद्यार्थी चाहिँ बाहिर पठाउने पोलिसी नै, अनि तपाईँको हब चाहिँ कसरी बन्छ? मलाई एउटा त्यो जिज्ञासा लागेको चाहिँ। अर्को चाहिँ के भन्दाखेरि जस्तो यो तपाईँको शिक्षकको पेसालाई चाहिँ अलि जवाफदेही बनाउने, अनि त्यसपछि चाहिँ यो ब्रिज कोर्सदेखि लिएर सारा यसलाई पनि सिस्टममा ल्याउने, प्रहरीलाई अधिकार सम्पन्न बनाउने थुप्रै चिजहरू नीतिले समेटिया छ। तर यो नीतिले म सारांशमा छट्याउँछु, यो नीतिले चाहिँ के भन्दाखेरि नीतिको माध्यमबाट ऐन बनाउने र त्यसलाई कार्यान्वयन चरणमा अगाडि बढ्ने चाहिँ सरकारको लक्ष्य देखिन्छ। त्यो स्वाभाविक गति चाहिँ हो, सही ट्र्याक नै हो त्यो हुन चाहिँ। तर सरकारले ध्यान दिनुपर्ने र अबको छलफल हुनुपर्ने मैले चाहिँ के देख्छु भन्दाखेरि सरकारले यो नीति बनाएर नीति मार्फत ऐन बनाउँदा संविधानको मूल अंशलाई, त्यसको मूल स्पिरिटलाई ध्यान दिइयो कि दिएन एउटा कुरो त्यो विचार गर्नुपर्ने जरुरी देखिन्छ। अर्को चाहिँ के छ भन्दाखेरि त्यो ध्यानसँगै अहिलेको हाम्रो आवश्यकता के हो, अहिलेको हामीले खोजेको शिक्षा कस्तो हो, कस्तो पोलिसी ल्याइयो भने अनि बल्ल चाहिँ नेपाल चाहिँ एउटा शिक्षाको हिसाबले क्वालिटी एजुकेसन पाउने कुरा, हब बन्ने कुरा होइन, त्यो सबै हिसाबले तारतम्य मिल्छ भन्ने कुरा चाहिँ अलिकति सरकारवालाहरूसँग पनि बसेर छलफल गर्नुपर्ने जरुरी चाहिँ म देख्छु। सरस्वती केही राम्रा पक्षहरू त स्वाभाविक रूपमा छन्, नभएको होइन। त्यत्रो धेरै नीतिले सरकारले केही न केही राम्रो गर्न खोजेको होला, त्यो सरकारको प्रयास आफ्नो ठाउँमा छ। तर संविधानसँग बाजिने पनि हुनु भएन र समाजले जे चाहन्छ त्योभन्दा बाहिर पनि जानु भएन। यो बिचमा रहेर चाहिँ यो नीतिको कुरा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। बाहिरको पढ्न आउने हो नि त, नेपालकै मान्छेहरू नपढ्ने स्थितिमा बाहिरको मान्छेहरू पढ्न आउँछ भन्ने कुरा पत्याउन गाह्रो हुन्छ। यो चाहिँ शैक्षिक हब चाहिँ राम्रो सपना हो होइन, तर त्यो सपना देख्न त पाइयो, तर त्यसलाई कार्यान्वयन गर्ने भने चाहिँ अलि चुनौतीपूर्ण काम छ, तर गर्न सकिन्छ भन्ने मलाई लाग्छ एउटा कुरा। अर्को कुरा चाहिँ नेपालमा तपाईँको अहिले कस्तो खालको शिक्षा भन्ने चाहिँ, नेपालमा कस्तो खालको शिक्षा दिने भन्ने चाहिँ कसैलाई पनि थाहा छैन। हामी पढ्नेलाई पनि थाहा छैन, पढाउनलाई पनि थाहा छैन, सरकारलाई पनि थाहा छैन कति जनशक्ति उत्पादन गर्दै नेपालमा अबको 10 वर्षमा कति डक्टर चाहिन्छ भनेर सोध्नु भने कसैलाई पनि थाहा छैन। राष्ट्रिय योजना आयोगले बल्ल प्लान बनाउँदैछ भन्थ्यो, कति इन्जिनियर चाहिन्छ भनेर पनि कसैलाई पनि थाहा छैन। हामीले अहिले उत्पादन गरेको जति पनि शैक्षिक जनशक्तिहरू उत्पादन गरिरहेका छौँ, हामी कहाँ त प्राविधिक शिक्षा भन्ने बित्तिकै अलि राम्रो हिसाबले लिने चलन छ, तर त्यही डक्टर इन्जिनियरकै पार्टमा पनि हेर्नुभयो भने चाहिँ कति जनशक्ति देशका लागि आवश्यक हो र कति जनशक्ति अब उत्पादन गरिन्छ भन्ने हेर्नुभयो भने त्यो अनुमान गर्न सकिने स्थिति छैन। हामीले हचुवाको भरमा शैक्षिक जनशक्ति उत्पादन गरिरहेछौँ, त्यो प्रश्नै छ। र अब तपाईँको नेपाललाई कस्तो खालको शिक्षा चाहिने हो त भन्दाखेरि शिक्षा चाहिँ नेपाललाई आफू सुहाउँदो चाहियो कि नेपाललाई शिक्षा चाहिँ जहाँ पनि त्यही हो। तपाईँ नेपालको र विदेशको किन डक्टर मिल्दैन, किन केस मिल्दैन भन्छ नि होइन। त्यस कारणले नेपालमा चाहिँ तपाईँको नेपाललाई नै सुहाउँदो खालको शिक्षा हामीले चाहिँ दिनुपर्छ। किनभने हाम्रो विशेषता के छ, हाम्रो परिवेश के छ, हाम्रो स्थानीय समस्याहरू के छन्, हामीले कृषिलाई जोड्न सकेका छैनौँ। हामीमा तपाईँको अहिले चाहिँ कृषिलाई मात्रै जोड्न सकेको भए हुने अहिले तपाईँको कति धेरै ठुलो परिवर्तन ल्याउन सक्थ्यौँ होला हामीले, छैन। कृषिकै उत्पादन गर्छौँ, तर त्यो कृषिको उत्पादन कस्तो रहेछ भने रामपुरले धेरै कृषि उत्पादनका मान्छेहरू निकाल्यो, तर कोही पनि मेन पावर, कोही पनि त्यहाँबाट निस्केको जनशक्तिले कुनै पनि सामग्रीको उत्पादन बढाउन यसो गरे सय पुग्छ भन्ने कुरा हामीले अहिलेसम्म थाहा पाएनौँ। न धान बढेको थाहा पायौँ, न आलु काउलीको थाहा पायौँ, न अरू कुनै चिज उत्पादन गरेको थाहा पायौँ। त्यो मैले एउटा कृषि क्याम्पसको त एउटा इक्जाम्पल मात्रै भनेको। त्यस कारणले पढाइ चाहिँ तपाईँको सोसाइटी चाहिँ मिट हुने हुनुपर्छ। हाम्रो अहिलेको पढाइ चाहिँ सोसाइटीसँग मिट हुने खालको छैन। पढाएका छौँ, अलिअलि जानेका छौँ, तर त्यसले धेरै काम दिइरहेको छैन। गरिखाने खालको शिक्षा चाहिँ हामीले पाएको छैनौँ। हामीले चाहिँ के गरिरहेका छौँ भने हामीसँग सैद्धान्तिक कुरा मात्रै छ क्या, सैद्धान्तिक कुरा मात्रै छ, हामीले व्यवहारिक तहको कुराहरू हामीले केही पनि जानेका छैनौँ। त्यसको मूल समस्या चाहिँ त्यो हो कि जस्तो मैले तपाईँलाई भन्छु नि, अब एउटा चिकित्सा शास्त्र पढ्ने विद्यार्थीले किन धेरै तपाईँको चाहिँ ऊ अलिकति काम गर्न सक्ने, अलिकति जान्न सक्ने किन भएको छ त भन्दाखेरि ऊ थोरै तपाईँको ऊ प्र्याक्टिसमा जोडिएको छ नि त होइन। त्यस कारणले उसले सोसाइटीलाई केही कन्ट्रिब्युट गरे जस्तो देख्छौँ हामी होइन। हाम्रो चाहिँ कस्तो भने पढाइ एकतिरको, अहिले खासमा मलाई भन्नुहुन्छ भने त हामी इन्फर्मलमा छौँ नि होइन, श्यामजी पनि म पनि पढाउँछौँ नि, हामी पेसाले चाहिँ अब त्यति अब हामीलाई अलि अर्कै रूपले चिनिन्छौँ हामी होइन, पत्रकारिताकै माध्यमबाट हामी बढी चिनिन्छौँ। साइड पेसा हामी दुवै पढाउँछौँ। मैले 14-15 वर्ष भयो पढाएको, 4-5वटा कलेजमा पढाएँ काठमाडौँमा, उहाँ पनि ललितपुरतिर धेरै कलेजमा पढाउनुहुन्छ। एउटा पनि स्टुडेन्ट क्लासको पढ्नमा रुचि छैन क्या तपाईँको, एउटा पनि विद्यार्थी ऊ रहरले पनि आएको छैन, बाध्यताले देखाउन एकदम। त्यो तपाईँको हाम्रो पढाइ चाहिँ कस्तो छ भन्नुहुन्छ भने हामी आफू जान्न सिक्नलाई पढिरहेको छैनौँ कि अरूलाई देखाउनलाई हामी पढिरहेछौँ, अभिनय गर्नलाई हामी पढिरहेछौँ कि। तपाईँ मैले धेरै मान्छेहरू देखाएको छु, एक वर्ष इन्जिनियर पढेर, अर्को वर्ष कृषि पढेर, अर्को वर्ष तपाईँको चाहिँ अहिले चाहिँ म्यानेजमेन्ट पढ्दैछ कि। मैले एउटा नजिकको चिनेको एउटा विद्यार्थी होइन। हामीले चाहिँ के गरेको छौँ भने पढाइबाट हामी गरिखाने अथवा पढाइबाट सिकेर एउटा तपाईँको खास भन्नु छ भने त शिक्षाको माध्यमबाट म क्यारियर बनाउँछु भनेर त कोही मान्छे लाग्यो कि मैले अहिले फेला पारेको छैन सर। शिक्षाको माध्यमबाट म क्यारियर बनाउँछु, नेपालमा राम्रो जागिर खान्छु भन्ने मान्छे मैले गाउँमा एकजना मान्छे पनि फेला परेको छैन। 10 वर्ष म मिहिनेत गरेर एसएलसी पास गरेपछि 10 वर्ष 12 वर्ष डिग्री पढ्नलाई लाग्छ राम्ररी पढ्ने हो भने। म यति वर्ष मिहिनेत गर्छु भन्ने मान्छे मैले अहिले मेरो गाउँ चाहिँ तपाईँको 2-3 हजार जनसङ्ख्या छ, मैले एउटा मान्छे पनि फेला पारेको छैन। होइन, एउटा मेरो गाउँ नै सबै इक्जाम्पल त नहोला, मैले पढाएको मैले भेटेको मात्रै मान्छे मात्रै सबै इक्जाम्पल नहोला, सबै इक्जाम्पल पनि सबै ठाउँ फिट हुन्छ भन्ने छैन। तर मैले चाहिँ के देख्छु भन्दाखेरि हाम्रो शिक्षा चाहिँ त्यस्तो भएको छ कि होइन, शिक्षाको माध्यमबाट हामी क्यारियर खोल्ने भनेर लागेकै छैनौँ। शिक्षाको माध्यमबाट म चिनिन्छु, जस्तो म किन काठमाडौँ आएको भन्दाखेरि म यहाँ पढ्ने लेख्ने जागिर खाने राम्रै मान्छे बन्ने चिनिने भनेर आएको हो, विदेश जाने भनेर आएको होइन, त्यो सपना बोकेर आएको हो। तर मेरो गाउँबाट अहिले काठमाडौँ आएको विद्यार्थीले चाहिँ मैले देखेको सपना उसले देखाएको छैन कि, उसले अर्कै सपना देखाएको छ। ऊ काठमाडौँ चाहिँ उसको ट्रान्जिट पोइन्ट हो, ऊ आउँछ 6-8 महिना 1 वर्ष बस्छ, अनि त्यसपछि ऊ बाहिर जान्छ। हामी चाहिँ यहीँ बस्ने, यहीँ काम गर्ने, यहीँ चिनिने, यहीँ लेखपढ गर्ने, यहीँ राम्रै क्यारियर बनाउने भनेर आएको हामी चाहिँ। मैले चाहिँ सबैलाई अहिले त्यस्तो देख्छु कि मेरो हेराइ चाहिँ सही नहुन सक्छ होइन, मैले चाहिँ अहिले त्यस्तो देख्छु। मूल यसको समस्या चाहिँ के हो भन्नुहुन्छ भने अब यो सबै कुरा राज्यले लिएको गलत नीतिका कारणले यो समस्या भएको हो। खास भन्नुहुन्छ भने राज्यले एउटै नीति लिइदियो सबै ठिक हुन्छ। तपाईँले देख्नुभयो नि ब्याङ्कलाई तपाईँले राष्ट्र ब्याङ्कले लिएको एउटा नीतिले हजारौँ ब्याङ्कको अरबौँ रुपियाँ रोकिँदो रहेछ नि त होइन। अहिले तपाईँको सही नगरिकन कसैलाई पनि वृद्ध भत्ता दिन्न भनेर राज्यले एउटा डिसिजन गरोस् त, सबै बुढाबुढीले भोलिपल्टबाट कापी कलम लिएर लेख्न थाल्छ। एउटा पोलिसी त अर्कोसँग जोडिएको छ नि त। कृषकको छोरछोरीलाई तपाईँको चाहिँ कृषकको छोरो भनेर प्रमाणपत्र दिएको विद्यार्थीलाई इन्जिनियरिङ र पुल्चोकमा र कृषिमा यो चाहिँ सुविधा हुन्छ भन्नुहोस् त, म गएर गाउँमा खेतीपाती गर्न थाल्छु। त्यस कारणले यो नीतिसँग जोडिएको छैन। हामी पनि तपाईँको शिक्षालाई क्यारियर बनाएर अगाडि बढ्न खोजेका छैनौँ। हामी पनि पाटपुटे गर्ने अनि त्यसपछि चाहिँ तपाईँको राम्रै पढेको विद्यार्थी पनि कोही पनि हेर्न बस्छु भन्नुको कारण पनि त्यो हो। अनि हामीले सपना राम्रो देखाएको छैनौँ कि विद्यार्थीलाई चाहिँ राम्रो सपना देखाएको छैनौँ। यहाँ बसेर पढियो भने यो गर्न सकिन्छ, यो काम गर्न सकिन्छ, यो क्यारियर हुन्छ, यसरी चिन्न सकिन्छ भन्ने देखाएको छैनौँ। विदेश गएका मान्छेहरू खुसी छन्, राम्रो फोटो हालेका छन्, वासिङटनको हालेका छन्, यो हालेका छन्, उन्न पायो भने खुसी भइन्छ भन्ने सपना हामीले बाँडेका छौँ। तर यहीँ पनि गर्न सकिन्छ, स्रोत साधन हुने हो भने यहीँ पनि रमाउन सकिन्छ, विदेशको सुख सहयोग यहीँ पनि गर्न सकिन्छ भन्ने चिज चाहिँ हामीले सपना बाँडेका छैनौँ। त्यो नबाँडेको र वस्तुस्थितिमा नटेकेका कारणले यो समस्या आएको भन्ने बुझाइ छ मेरो।